दर्शकवृन्द, झापाको अर्जुनधारा नगरपालिका स्थित बिरिङ खोलाको पक्की पुल वर्षाका कारण क्षतिग्रस्त भएको छ। अविरल वर्षासँगै आएको बाढीका कारण पुल भासिएको हो। पुल भासिएपछि झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोड हुँदै संसरे, खुत्नाबारी र इलामको मनाई नगरपालिका र रोङ गाउँपालिका विभिन्न भूभाग जोड्ने सडक अवरुद्ध भएको छ। पुल भासिएपछि त्यस स्थानबाट सवारी आवाजात ठप्प भएको छ। पुल भासिँदा पूर्वपट्टिको जग नै धरापमा परेको छ भने पुलको माथिल्लो भाग खोलाको सतह नजिक पुगेको छ। समयमै मर्मत सम्भार नहुँदा पुल भत्किएको स्थानीयले बताएका छन्। स्थानीय सेवन्त ढकालले स्थानीय सरकारले निगरानी गर्नुपर्ने भए पनि जीर्ण भएको पुलको मर्मतमा ध्यान नदिँदा अहिले बाढीले पुल भत्काएको बताउनुभयो। उहाँले कटानको जोखिम भएको स्थानमा मर्मत सम्भार गरिएको भए पनि यस्तो क्षति नहुने बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका स्थानीय नेता जितेश योन्जनले झापा र इलामलाई जोड्ने मार्ग रहेको पुल भत्कदा त्यस भेगका नागरिक मार्कामा परेको बताउनुभयो। उहाँले चुरे नजिकै बनेको पुलको क्षमता समेत कम भएको, अब नयाँ योजना बनाएर चाँडै पुल निर्माणमा जुट्नु पर्ने बताउनुभयो। यता अर्जुनधारा नगरपालिकाले पुल मर्मतका लागि गत आर्थिक वर्षमा बजेट विनियोजन गरेको तर मर्मत सम्भारको काम भने हुन नसकेको स्वीकार गरेको छ। नगरपालिकाकी उपप्रमुख खड्कमाया पराजुलीले आर्थिक वर्षको अन्तिम समयमा पालिकाले जीर्ण अवस्थामा रहेको केही पुल र कब्जेको मर्मतका लागि एकमुष्ट 20 लाख रुपैयाँ छुट्याएको बताउनुभयो। उहाँले खोला ठेक्का बापतको केही रकम खोलाको जोखिम रहेका ठाउँमै खर्च गर्ने योजना अनुरूप बजेट विनियोजन गरिएको भए पनि काम हुन नसकेको बताउनुभयो। आर्थिक वर्षको अन्त्यतिर भएकाले पनि काम गर्न कठिन भएको उहाँको भनाइ छ। दर्शकवृन्द, उक्त पुल 2056 सालमा भारत सरकारको 2 करोड सहयोगमा उक्त पुल निर्माण भएको थियो।
नेपाल रेडक्रस सोसाइटी खुदनाबारी उपशाखाको सभापति। आज दुई दिनदेखि परिरहेको अविरल वर्षाका कारणले गर्दाखेरि अर्जुनधारा नगरपालिका बाट इलामको दानाबारी महमाई जोड्ने सडक खण्ड खुदनाबारी सडक खण्ड अन्तर्गत बिरिङ खोलाको पुलको पूर्वपट्टिको भागमा आएको बाढी, जुन बिरिङ खोलामा आएको बाढीले पूर्ण रूपमा क्षतविक्षत अवस्थामा पुर्याएको छ, जसको न्यूनीकरण र समस्या अहिले तत्कालका लागि समाधान गर्नका लागि सशस्त्र प्रहरी, जनपद प्रहरी र नेपाल रेडक्रस सोसाइटी खुदनाबारी उपशाखा अर्जुनधारा नगरपालिका को टिम सहितको टिमले केही प्रयास गरेको थियो, तर वर्षा सँगसँगै बाढीको बहाव पनि बढिरहेको कारणले गर्दा जसलाई तत्काल नियन्त्रण गर्न सकिरहेको छैन, जसले गर्दा यहाँ केही इक्विपमेन्टहरू मानव स्रोतले मात्र नपुगेर केही इक्विपमेन्टहरू स्रोत साधनहरू प्रयोग गरेर यो खोलालाई केही धार परिवर्तन गराएर त्यसको न्यूनीकरण गर्न सकिन्छ कि भन्ने कुरा आएको छ, जसको लागि म स्थानीय सरकार अर्जुनधारा नगरपालिका र विपद व्यवस्थापन समिति झापा शाखालाई म नेपाल रेडक्रस सोसाइटी खुदनाबारी उपशाखाका तर्फबाट यसको तत्काल समस्या समाधान गर्नका लागि इक्विपमेन्टहरू उपलब्ध गरेर सहयोग गरिदिनका लागि हार्दिक अनुरोध तथा अपिल गर्न चाहन्छु। हवस् त, धन्यवाद।